यदि तपाईले EDB भर्नुभएको थियो भने हालै 2018 को EDB को रिजल्ट प्रकाशित भएको छ र तपाईलाई कसरी आफूले भरेको DV पर्यो या परेन भनेर हेर्न आउँदैन अथवा थाहा छैन कसरी हेर्ने भने म यो भिडियोमा तपाईलाई कसरी रिजल्ट पर्यो या परेन भनेर चेक गर्ने सिकाउन गइरहेको छु। म उपकार महर्जन, म आज तपाईलाई EDB को रिजल्ट कसरी हेर्ने भन्ने सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब my channel. मेरो च्यानल सब्स्क्राइब गर्नको लागि तपाईसँग भएको कुनै पनि एउटा इन्टरनेट ब्राउजर खोल्नुहोस्, त्यसको एड्रेस बारमा गएर youtube.com type गर्नुहोस्। त्यसपछि युट्युब खोलिसकेपछि त्यसको सर्च बारमा क्रिस्टेक भनेर टाइप गर्नुभयो भने सबभन्दा पहिले मेरो च्यानल आउनेछ। त्यसमा क्लिक गर्नुभयो भने मेरो च्यानल खुल्नेछ। त्यो क्लिक गरिसकेपछि साइडमा रहेको यो रातो सब्स्क्राइब बटनमा क्लिक गरेर यसपछि एउटा बेल आउँछ, त्यसमा क्लिक गर्नुभयो भने मोबाइल तथा टेक कम्प्युटर सम्बन्धी टिप्स एन्ड ट्रिक्सको भिडियोहरूको सधैँ अपलोड गरिरहेको हुन्छु, जसको जानकारी तपाईँलाई हुनेछ। ल अब सुरु गरौँ। मैले मेरो भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छु, त्यसमा क्लिक गर्नुभएपछि तपाईँले यो EDB को रिजल्ट चेक गर्नेको अफिसियल साइटमा पुग्नुहुनेछ। त्यो साइट यस्तो हुनेछ, इलेक्ट्रोनिक डाइभर्सिटी भिजा लटरी भनेर लेखेको हुन्छ। यसमा चेक स्ट्याटस भन्ने एउटा आइरहेको छ। चेक स्ट्याटसमा क्लिक गर्नुहोस्। त्यसपछि यो सेकेन्ड पेजमा पुग्नेछ। यसमा यस्तो चाहे तपाईँ पढ्न सक्नुहुनेछ, तर म अहिले यसलाई पढ्दिनँ, मलाई कन्टिन्यू गर्न गइरहेछु। त्यसपछि एउटा यो यसरी DV check गर्नको लागि यो एउटा कन्फर्मेसन कोडहरू हाल्ने एउटा फिलअप गर्ने एउटा वेबसाइट खोल्नेछ। यसमा कन्फर्मेसन नम्बर भनेर राखेको ठाउँमा तपाईँले DV भर्दाखेरि तपाईँलाई DV भरेको ठाउँबाट एउटा सक्सेस भनेर एउटा कन्फर्मेसन लेटरको एउटा रिसिप्ट दिएको हुन्छ। त्यो यस्तो हुन्छ। यसमा यो दिए सक्सेस भनेर यस्तो दिएको छ, कन्फर्मेसन नम्बर, यहाँ डेट अफ बर्थ अनि यो डिजिटल सिग्नेचर र आफ्नो नाम हुन्छ। अब यो कन्फर्मेसन नम्बर भनेको ठाउँमा यो यत्तिको लामो डिजिट हुन्छ, यसलाई कपी गरेर यहाँ पेस्ट गरिदिनुहोस् भन्ने मतलब यसलाई यहाँनिर टाइप गर्नुहोस्। त्यसपछि यो चाहिँ 2015 को हो, तपाईँले यहाँ भन्नु 2018बाट सुरु भएको, अहिलेको नयाँ DV चाहिँ 2018बाट सुरु भएको। मैले यो जस्ट सिकाउनुको लागि मात्रै यो एउटा ऱ्यान्डमली एउटा इन्टरनेटबाट खोजेर हालेको हो। त्यसपछि यो लास्ट नेममा गएर यसको सुशील पौडेल छ नि, सुशीललाई छाडेर कास्ट मात्रै लास्ट नेम भनेपछि पौडेल मात्रै, पौडेललाई मात्र यहाँबाट निकालेर यहाँनिर पौडेल भनेर टाइप गरिदिनुहोस् लास्ट नेममा। त्यसपछि date of birth, English date of birth हुन्छ, यहाँनिर डेट अफ बर्थ मात्रै साल मात्र हालिदिनु, जन्मिएको साल इङ्ग्लिस डेटमा। त्यसपछि एउटा यो क्याप्चा कोड आउनेछ, क्याप्चा कोडलाई अनि आफू जस्तो जस्तो लेख्नुभयो त्यस्तै टाइप गरिदिनुहोस्, JAR यसरी RJK गरेर यति गरेर सबमिट गरिदिनुहोस्। तपाईँको रिजल्ट पर्यो या परेन भनेर यसले सो गर्नेछ। कहिलेकाहीँ सेसन टाइम आउट भनेर आउनेछ, त्यो चाहिँ तपाईँले ढिलो टाइप गरेर अथवा धेरैचोटि मिस्टेक गरेर गर्नुभयो भने त्यस्तो सेसन टाइम आउट भनेर आउँछ। त्यस्तो भयो भने फेरि केही 10 मिनट 20 मिनटपछि फेरि पुनः यसरी मजाले आफ्नो यो फिलअप गर्नुहोस् अनि त्यसपछि यो क्याप्चा कोड टाइप गरेर सबमिट गरिदिनुहोस्। तपाईँको रिजल्ट पर्यो या परेन भनेर तपाईँलाई हेर्न सक्नुहुनेछ। Thank you हेरिदिनु भएको। यदि यो मेरो भिडियोले तपाईँलाई काम लागेमा please don't forget hit like and subscribe my channel. म त्यस्तै टेक भिडियोहरू लिएर फेरि पनि आउने नै छु। तबसम्मको लागि बाई, सी you.